Thank you. यहाँहरू सबैजनालाई नमस्कार। म खिमा रिजाल, म clinical psychologist plus counselling psychologist पनि हो। मेरो सोसियोलोजीमा पनि मास्टर्स छ, तर म सोसियोलोजीमा खासै काम गर्दिनँ। म एडभोकेट पनि हो, तर प्र्याक्टिसनर होइन। मैले विशुद्ध मेन्टल हेल्थमा काम गर्छु। म पेसाको हिसाबले म मनोविद भन्न नै मन पराउँछु। मेरो चारवटा बुकहरू मार्केटमा छ। खास गरी मलाई संस्मरण टाइपको लेखन विधा चाहिँ मनपर्छ। र चौथो बुक मानसिक स्वास्थ्यसँग रिलेटेड बुक, जुन चाहिँ अनुसन्धानात्मक आर्टिकलहरू सहितको आख्यानात्मक बुक हो र यो बुक यहाँहरूले मार्केटमा पाउन सक्नुहुनेछ, अन्तर्मनका रङहरू भन्ने। यो चाहिँ विशुद्ध साइकोलोजिकल पार्टबाट लेखिएको बुक हो। र आज मलाई दिइएको पार्ट चाहिँ खास गरी अहिले समाज एकदमै विखण्डित छ, एकदमै एकदमै विखण्डित छ। काठमाडौँ जिल्ला अदालतमा जेनजी आन्दोलनभन्दा अगाडि एक महिनामा करिब 400को सेरोफेरोमा डिभोर्स केस फाइल हुने गरेको थियो। यो भनेको एकदमै ठुलो सङ्ख्या हो। त्यसो भएको हुनाले यो समाज एकदम विखण्डित छ र त्यो समाजलाई समाज एकदम विखण्डित छ। त्यसो भएको हुनाले नै पनि मलाई आजको टपिक चाहिँ रिलेसनसिपको सन्दर्भमा कुरा गर्नलाई दिइएको छ जस्तो लाग्छ मलाई। खासमा हामी रिलेसनसिपको कुरो गर्दा प्रेम, विवाह, सम्बन्ध यो कुरा गरिरहँदाखेरि हामीले टक्क टाउको मात्रै हेरेर सम्भव छैन। हामी एकदम इनडेप्थमा जानुपर्छ। अहिले हामीले समाज विखण्डित छ, समाजमा एकदमै धेरै पारिवारिक समस्याहरू छन् भनेर भनिरहँदाखेरि त्यो पारिवारिक समस्यासम्म कसरी आइपुग्यो र त्यसलाई कसरी सेटलमेन्ट गर्ने भनेर चाहिँ हामी जराबाट नै बुझ्न जरुरी छ जस्तो लाग्छ। त्यसो भएको हुनाले मैले सामान्य म तिनवटा पार्टमा विषयको उठान गर्नेछु। एउटा चाहिँ डेभलपमेन्टल स्टेज, खास गरी हाम्रो यो चाइल्ड ग्रोथ एन्ड डेभलपमेन्टबाट नै हाम्रो रिलेसनसिप कस्तो हुने, हामी एडल्ट हुँदाखेरि हाम्रा बिहेभियरहरू कस्तो हुने भन्ने कुरा निर्धारण गर्छ। त्यसकारण मैले छोटोमा खास गरी एडल्टसम्म यो डेभलपमेन्टल स्टेजको पनि म एडल्टसम्म डिस्क्राइब गर्नेछु। त्यसपछि फ्यामिली एप्रोच हुँदै म कपल काउन्सिलिङसम्म पुगेर मेरो क्लासको इन्डिङ गर्न म कोसिस गर्छु। यो एकदमै भेग टपिक हो, त्यसो भए हुनाले म एकदम सर्ट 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 राख्छु र यहाँहरूलाई मैले फ्लोर चाहिँ 10 मिनट मात्रै दिनेछु। मैले यहाँहरूलाई यति जानकारी गराउँदै अब म विषयतिर नै प्रवेश गर्न चाहन्छु। मैले यहाँहरूलाई अघि पनि भनेको थिएँ, ग्रोथ डेभलपमेन्ट, हामीले रिलेसनसिपको कुरा गर्दा ग्रोथ डेभलपमेन्टको कुरा सुरुमा गर्न जरुरी छ। जस्तो हामी कसरी जन्मियौँ, हाम्रो बच्चा पेटमा कसरी आइपुग्यो। अब एकदमै अहिले यहाँहरूले कतिसम्म याद गर्नु भएको छ, 36 जना बच्चा is equal to एउटा बच्चा चाहिँ अटिजम भएको बच्चा जन्मिन्छ। यो अटिजम भएको बच्चा जन्मिरहँदाखेरि त्यो परिवारको निम्ति त्यो धेरै ठुलो कष्टकर कन्डिसन बन्न जाँदो रहेछ, त्यो धेरै जटिल हुँदो रहेछ। त्यसको पछाडि त म अहिले जान्न, तर हस्बेन्ड वाइफको बिचमा एकदमै हेल्दी रिलेसनसिप छ, चाइल्ड बर्न गर्ने प्लानिङमा बच्चा जन्माइएको छ, प्रेग्नेन्सी भएको छ भने त्यो बच्चाको एउटा कन्डिसन हुन्छ। अनि अब बच्चा पेटमा आएको बेलामा एकदमै धेरै स्क्रिनमा मदरले चाहिँ एकदमै स्क्रिनमा काम गर्नुभएको छ, ल्यापटपहरूमा काम गर्नुभएको छ, या महिला चाहिँ एकदमै धेरै स्याड मुमेन्टमा हुनुहुन्छ, एकदमै रुनुभएको छ, अथवा एकदमै ह्याप्पी मोडमा हुनुहुन्छ, कस्तो अवस्थामा उहाँको प्रेग्नेन्सी पिरियड चलेको छ, त्यसले बच्चा कस्तो हुने, भोलि कस्तो हुने, उसको एडल्ट कस्तो हुने त्यो चाहिँ निर्धारण गर्छ है। त्यो हामीले आजको आज हामीले चाहिँ रिजल्ट खोजेर या चेन्ज खोजेर त्यो सम्भव छैन। एउटा अर्को कुरा, अब बच्चा चाहिँ पेटमा हुँदा नै आँखा नदेख्ने बाहेक आमाको स्मेल अनि त्यसपछि आमाले खाएका हरेक कुराहरूको न्युट्रिसनहरू सबै कुराहरू चाहिँ बच्चाले पेटमा हुँदा नै थाहा पाइसकेका हुन्छ। त्यसो भएको हुनाले प्रेग्नेन्सी पिरियड नै एकदमै इम्पोर्टेन्ट पिरियड हो एउटा हेल्दी बच्चा जन्माउने र समाजमा गुड रिलेसनसिप कायम गर्ने एउटा हेल्दी ह्युमन डेभलपमेन्टको लागि प्रेग्नेन्सी पिरियड कस्तो छ, हामीले कस्तो चाइल्ड बर्न गरेका छौँ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो भनेर भन्न मिल्छ। अब मैले यहाँहरूलाई एरिक्सनको खास गरी एरिक्सनको चाहिँ साइकोसोसल डेभलपमेन्टको थ्योरी अन्तर्गत रहेर मैले चाहिँ ह्युमन डेभलपमेन्ट, त्यसमा ग्रोथ र डेभलपमेन्टको पिरियड कस्तो हुँदो रहेछ त्यो कुरा चाहिँ डिस्क्राइब गर्ने कोसिस गर्नेछु। अब यसमा प्रेग्नेन्सी पिरियड मैले यति राख्दै अब बच्चा जन्मिन्छ। बच्चा जन्मिएदेखि 18 महिनासम्मको पिरियड, त्यो पिरियडलाई हामी ट्रस्ट भर्सेस मिसट्रस्ट भन्छौँ कि। त्यो भनेको एउटा बच्चा जन्मियो, जन्मिसकेपछि ऊ कति उसको मदरलाई वा केयर गिभरलाई, अब हामीकोमा मदर, हामीले अरूलाई चाहिँ बच्चा दिँदैनौँ, हामी आफैले हुर्काउँछौँ, आमाले नै टाइम दिनुहुन्छ। तर अब वेस्टर्नतिर भए बच्चा चाहिँ केयर गिभरलाई पनि दिने चलन छ, कसैले हेरचाह गरिदिने कुरा। त्यो चाहिँ बच्चा जन्मिसके पछाडिको पिरियड यति सेन्सिटिभ र यति इम्पोर्टेन्ट हुन्छ कि जस्तो फादर मदर एकदमै हेल्दी रिलेसनसिप छ, उहाँहरू ऊ नबोले पनि ऊ चाहिँ बुवा आमाको हेल्दी रिलेसनसिप छ, झगडा गर्नुहुन्न, एकदमै हाँसो खुसी रमाइलो खालको परिवार छ भने त्यो बच्चाको सिकाइ, त्यो जन्मेदेखि 18 महिनासम्मको कुरा गर्दैछु है मैले, त्यो बच्चाको सिकाइ चाहिँ उसले आफ्नो सेफ प्लेस चाहिँ फादर मदर मान्छ। अब शिशुको संसार सुरक्षित छ कि छैन भन्ने कुरा सिक्छ क्या उसले। अनि बाबुआमाको हेरचाह, माया, संरक्षण त्यो बेलामा एकदमै आवश्यक हुन्छ। ऊ आमा बुवाभन्दा अरूसँग उसको केयरिङ नै हुँदैन। अब एकदमै राम्रोसँग बच्चालाई हुर्काइएको छ, खानेकुराहरू पनि पोसिलो छ, एकदमै राम्रोसँग हुर्काइएको छ भने त्यो बच्चा अब एउटा सक्सेस, मेन्टली पनि सक्सेस, रिलेसनसिपको हिसाबले पनि सक्सेस हुन्छ। त्यो भनेको एडल्ट हुँदा उसले उसको सेक्स पार्टनरलाई या लाइफ पार्टनरलाई उसले आँखा चिम्म गरेर ट्रस्ट गर्छ। तर जब ऊ जन्मेदेखि 18 महिनाको बिचमा उसले न्युट्रिसनहरू राम्रोसँग प्राप्त गरेका छैन, अनि झै झगडा गर्ने खालको अल्कोहलिक फ्यामिलीमा हुर्किएको ग्रोथ डेभलपमेन्ट उसको भएको छ भने बच्चा चाहिँ मिसट्रस्ट हुन्छ कि ठुलो हुँदा। यो सानोमा त ऊ एकदम फियर उसको सुरु भइसक्छ यो बेलामा। अनि ऊ चाहिँ एडल्ट हुँदाखेरि उसको फ्यामिलीमा उसको सेक्स पार्टनरसँग, उसको लाइफ पार्टनरसँग उसले मिसट्रस्ट गर्न सुरु गर्छ। अनि ऊ चाहिँ मेराइटल अफेयरहरूमा जाने या अब अलि रेड लाइट एरियाहरूमा जान मन पराउने, आफ्नो फ्यामिलीभन्दा बाहिर उसले खुसी खोज्ने, यस्तो टाइपको बिहेभियर चाहिँ हुन्छ। त्यसो हुनाले हामीले ग्रोथ कस्तो गरेका छौँ हाम्रो चाइल्डलाई, त्यो 0देखि 18 महिनाको पिरियडलाई हामी यसरी हेर्छौँ। अर्को फिजिकल्ली पनि आमाको काखबाट, आमाको पेटबाट वर्ल्डमा आइपुग्दाखेरि टेम्परेचर मेन्टेन गर्न सकेनौँ भने निमोनियाहरू हुनेदेखि लिएर विविध खालको फिजिकल प्रब्लमहरू पनि हुन्छ। त्यसकारण यो उमेर चाहिँ एकदमै सेन्सिटिभ उमेर, यसलाई ट्रस्ट भर्सेस मिसट्रस्ट भनेर पनि हामी भन्न सक्छौँ। अब सेकेन्डवाला पार्ट चाहिँ एटोनोमी भर्सेस साइम भन्छौँ। यसलाई चाहिँ खास गरी 18 महिनादेखि 3 वर्षको समय अवधि ग्रोथ डेभलपमेन्टको पिरियड भन्छौँ। अब यसमा बच्चा एकदम फ्री हुन्छ, एकदम यसले फ्रिडम प्राप्त गर्छ। यो फ्रिडम प्राप्त गर्ने उमेरमा चाहिँ हामीले के गर्नु हुँदैन भने अहिले हाम्रो जीवनशैली एकदमै व्यस्त छ। यो तपाईँ हामी सबैजनालाई थाहा भएकै कुरा हो। हामी व्यस्त छौँ, हाम्रो जीवनशैली व्यस्त छ। तर व्यस्त हुँदा हुँदै पनि हामीले यति बेला बच्चालाई चाहिँ बच्चाले चाहेको कुरा गर्न दिन्नौँ कि। जस्तो बच्चा यतिखेर टोयलेट जान खोज्छ, अनि पुतली बनाउन खोज्छ, पुतली भाँडाकुटी खेल्न खोज्छ। छोरा छोरी बच्चा, छोरा बच्चा हो भने चाहिँ यो गनहरू बनाएर खेल्न खोज्छ, अनि गाडीहरू बनाएर खेल्न खोज्छ। अनि त्यसपछि बच्चाले एकदम फ्रिडम खोज्छ यो बेलामा। बच्चा आफै हिँड्न खोज्छ, आफै खान खोज्छ। तर यतिखेर हामीले के गर्छौँ भने उसलाई जबरजस्ती टोयलेट ट्रेनिङ गराउँछौँ कि। टोयलेट ट्रेनिङ गराउँदा उसलाई आची नै आएको छैन, उसलाई सुनै आएको छैन, जबरजस्ती पटमा बसेर आची गर भनेर भन्छौँ कि। अब तपाईँ हामीले विचार गरौँ त, हामीलाई आची नआएको बेलामा यत्तिकै कसैले ल टोयलेटमा गएर आची गर भनेर हामी आची गर्न सक्छौँ र सक्दैनौँ नि त। त्यो त नेचुरली आउने कुरा हो नि त। यो नेचुरली आउने कुरालाई चाहिँ हामीले अलिकति बाउन्ड्री क्रिएट गरिदिन्छौँ। त्यसो गर्दाखेरि बच्चाले फ्रिडम फिल गर्दैन के। बच्चाले अब मलाई चाहिँ एकदमै डिक्टेटरसिप लाद्यो भन्ने खालको फिलिङ्स अब उसमा आउन थाल्छ। अनि यसो गर्दाखेरि चाहिँ उसलाई एउटा त उसले फ्रिडम पाएन भन्ने उसको फिलिङ्सहरू डेभलप हुन्छ। अनि अर्को चाहिँ ऊ भर्खर खान खोज्दाखेरि माम खसायौ भनेर मम्मीहरूले खान दिनुहुन्न, त्यो चाहिँ एकदमै गलत कुरा हो। अब यतिखेर बच्चाले जति खान्छ, बरु उसले खाँदाखेरि आधी पोख्छ, पोखेको कुरा उसलाई के चाहिँ नलेज दिन हामी सक्छौँ भने खानेकुरा बिना हामी बाँच्न सक्दैनौँ, त्यसकारण यो खानेकुरा चाहिँ बिस्तारै खाऊ, थोरै खाऊ, तर भुइँमा पोखेर फाल्न हुन्न भनेर उसलाई सिकाउने हो। हाम्रो सिकाइ एकदमै वेल खालको, हेल्दी खालको लर्निङ प्रोसेस हुन जरुरी छ। अनि तर हामीले उसलाई रोक्न चाहिँ हुँदैन। जस्तो अहिले हामीले देख्छौँ, हामीले हाम्रो बच्चाहरू चाहिँ ब्याचलर गर्ने बेलासम्म पनि हामीले हाम्रा आमाहरूले माम खुवाइदिनुहुन्छ, जुत्ताको तनामा बाँधेर अनि पठाउनुहुन्छ। यसो गर्दाखेरि उसको फ्रिडम खोसिन्छ कि, उसको फ्रिडम सकिन्छ। अनि बच्चा हिँड्न खोज्दाखेरि बोकेर हिँडिदिने, अनि उसले चाहिँ आफूलाई मन परेको लुगा लगाउन खोज्छ क्या यो बेलामा। त्यो आफ्नो कपडाहरू खोतलेर आफ्नो कलर चुज गर्छ। त्यो बेलामा होइन यो लगाऊ भनेर हामीले भनिदिन्छौँ नि, त्यो नो। अनि टोयलेट पनि जबरजस्ती ट्रेनिङ गराउँदाखेरि यसको त्यो रिजल्ट के हुन्छ भने चाइल्डहुडमा, यो त 18 महिनादेखि 3 वर्षको उमेर समूह हो। यो उमेर समूहमा हामीले यस्तो गर्दाखेरि त्यो बच्चा चाहिँ पछि गएर चाहिँ ऊ इन्ट्रोभर्ट हुन्छ, कम बोल्ने, अनि बोल्दाखेरि चाहिँ सेक्स पार्टनरसँग यो उहाँहरू यो लाइफ पार्टनरसँग ऊ डराउने, ऊ चाहिँ एकदम खुलेर कुरा गर्न नसक्ने, डराउने, त्यस्तो खालको कन्डिसन देखा पर्छ। त्यसो भएको हुनाले उसले लगाउन खोजेको कुरा फ्रिली छोडिदिने, अनि खाना खोज्दा जति खसाए पनि त्यो खसाउन दिने, सिकाउने, तर पछि फेरि खुवाइदिने, अनि त्यसपछि हिँड्न खोजेको ठाउँमा हिँड्न दिने, जस्तो यो बेलामा हामी टोयलेट फ्लसहरू गर्न लगाउने, उसले त्यो गर्न खोज्छ, गर्न खोजेको बेलामा उसलाई त्यो यसो गऱ्यो भने फ्लस हुन्छ भनेर उसलाई चाहिँ त्यो सिकाइदियो भने उसले चाहिँ अब आफ्नो डिसिजन आफै गर्न सक्छ कि। त्यसो भनेको यदि हामीले उसलाई उसले गर्न खोजेको कुरा पोजिटिभली सपोर्ट गऱ्यौँ भने ऊ आत्मनिर्भर हुन्छ। यदि उसलाई अत्याधिक नियन्त्रण गर्यो भने ऊ चाहिँ एकदमै शङ्का गर्ने, गिल्ट फिल गर्ने, अनि त्यसपछि एकदमै डाउट गर्ने। त्यो एडल्टमा यसको ठ्याक्कै रिफ्लेक्सन चाहिँ एडल्टमा जाँदाखेरि उसले चाहिँ यो खालको बिहेभियर चाहिँ देखाउने गर्छ। अनि यो बिहेभियर देखाउन बित्तिकै हस्बेन्ड वाइफको बिचमा चाहिँ एकदमै कन्ट्राडिक्सनहरू सुरु हुन्छ। अनि उस्तै पर्यो भने मैले सुरुमा पनि भनेको थिएँ, डिभोर्ससम्म जान्छ। किनभने अब सबैले अहिले एउटा या दुईवटा भन्दा धेरै बच्चाहरू जन्माउँदैन। अनि सबै मान्छेले आफ्ना छोराछोरी एकदमै पुतली जस्तो बनाएर हुर्काएको हुन्छ। अनि जतिखेर पनि शङ्का गर्ने, जतिखेर पनि एकदमै उसलाई नराम्रो बिहेभ गर्ने भएपछि त अब उसँग त बस्न सक्दैन नि त। हो, त्यसो भएको हुनाले हाम्रो हुर्काइ कस्तो छ, हाम्रो बच्चाको ग्रोथ डेभलपमेन्ट कस्तो छ, त्यसले चाहिँ ठ्याक्कै एडल्टमा आइपुग्दा रिफ्लेक्सन दिन्छ। अब मैले 3देखि 5 वर्षको उमेर समूहको कुरा गरेँ। इन्टिमेटी भर्सेस गिल्ट भन्छ यो वर्ष बेलामा। यो बेलामा चाहिँ बच्चाले 3देखि 5 वर्ष नयाँ काम गर्न सुरु गर्ने इच्छा गर्छ। जस्तो छिमेकीहरूकोमा बच्चाहरूसँग खेल्ने, बच्चाहरूसँग जाने, अनि अलिअलि एजुम्सन गर्ने, अनि 5जना 7जना बच्चाहरू जम्मा पारेर अनि उसले चाहिँ 5-7जना बच्चाहरू जम्मा पारेर चाहिँ अनि उसले अलि लिडरसिप गर्ने, गेमहरू खेल्ने कि गेमहरू खेल्ने, खास गरी त्यो सानो मोजाको अथवा अहिले त पहिला पहिला हाम्रा जमानाताका मोजाको सानो बल बनाएर खेल्न सुरु गर्ने। अनि त्यसपछि त्यो के भन्छ त्यो दौडिनेवाला खेलहरू खेल्ने, विभिन्न टाइपका खेलहरू त्यो खेल्दाखेरि अनि लुकामारी खेल्ने, यस्तो खेलहरू खेल्दाखेरि चाहिँ त्यसको लिडरसिप लिने, नेतृत्व लिने पनि गर्न सुरु गर्छ यतिखेर बच्चाले। अब यो उमेरमा आइपुग्दा हामीले उसले गर्न खोजेको काम जस्तो ड्रइङहरू गर्ने, अब उसले गर्न खोजेको काम चाहिँ हामीले फ्रिली गर्न दियौँ भने अनि त्यो बच्चा हेल्दी हुन्छ। अनि उसले चाहिँ लिड गर्न खोजेको कुरामा, साथीहरूसँग खेल्न खोजेको कुरामा ग्रुप बनाउने, त्यो बेलामा हामीले फ्रिली छोडिदियो भने त्यो बच्चाले हरेक कामहरूको पहल गर्न खोज्छ। हामीले प्रोत्साहन दिँदै गयौँ भने एकदमै नयाँ नयाँ चिजहरूको क्रिएसन गर्छ। यसले गर्दाखेरि उसको एडल्ट कस्तो हुन्छ भने एकदमै त्यो नयाँ क्रिएसनको लागि पहल गर्ने अनि आफ्नो स्किल डेभलप गर्ने, त्यस्तो खालको बिहेभियरहरू उसको हुँदै जान्छ। यदि हामीले उसले त्यो बच्चामा गरेको काम, तिमीले यस्तो काम गर्नु हुँदैन, भए जति केटाकेटीहरूसँग खेल्नुहुन्न नि, के गरेको तिमीले यस्तो भनेर हामीले चाहिँ उसलाई ठ्याक्कै रोक्न थाल्यौँ भनेदेखि अब त्यो बेलामा चाहिँ अब बच्चाले एडल्ट हुँदाखेरि चाहिँ अब आफ्नो पहल पनि गर्दैन, उसले केही कुराको लिडरसिपै लिन सक्दैन, ऊ फर्स्टमै नै बन्न सक्दैन कि अर्काले गराएको काम गर्छ, खुरु खुरु अर्काले गराएको काम मात्रै गर्ने गर्छ। अनि त्यसपछि उसले चाहिँ आफूले पहल गरेर काम गर्नै सक्दैन। अनि यता आएर चाहिँ फेरि यो आफूले केही काम गर्न सकेन भनेदेखि चाहिँ आफूलाई एकदम गिल्ट फिल गर्छ कि मैले चाहिँ म जन्मिनु पनि बेकार छ, मैले मेरो वाइफको लागि केही गर्न सकिनँ, मेरो फ्यामिलीको लागि मैले केही गर्न सकिनँ, मेरो चाहिँ बच्चा बच्चीको लागि केही गर्न सकिनँ भनेर उसले आफैले आफैलाई गिल्ट फिल गर्छ। अनि यसको रिजल्ट भनेको ऊ चाहिँ अब त्यो बेलामा आइपुग्दाखेरि चाहिँ उसलाई एन्जाइटीको प्रब्लमहरू देखा पर्छ अनि रिलेसनसिपमा पनि उसको प्रब्लमहरू देखा पर्न थाल्छ। लिडरसिप नलिने अनि श्रीमतीले जे भन्यो त्यही उ गर्ने, आफूले पहलै नगरिदिने, मतलबै नगर्ने, छोराछोरीको पनि मतलब नगर्ने, त्यस्तो खालको प्रब्लमहरू चाहिँ देखा पर्छ। त्यसले गर्दाखेरि यो उमेरमा हामीले राइट टाइमको राइट राइट वेबाट हामीले गाइडलाइन्स गर्न सकेनौँ भने इन्टिमेसी भर्सेस गिल्ट यस्तो टाइपको पहल गर्ने, राम्रो प्रोत्साहित गऱ्यौँ भने लिडरसिप को क्षमता डेभलप हुन्छ। अनि हामीले बाउन्ड्री क्रिएट गरिदियौँ भने आफैले आफूलाई गिल्ट फिल गर्छ। त्यो चाहिँ एकदमै राम्रो हुँदैन। एडल्टमा जाँदाखेरि फियर, उसलाई एन्जाइटी देखा पर्छ भनेर भनिएको छ। अब अर्को हुन्छ इन्डस्ट्री भर्सेस इन्फ्युरिटी भन्छ, त्यो चाहिँ 6देखि 11 वर्षको पिरियड हुन्छ। अब यो पिरियडमा एकदम प्रपर ढङ्गले चाइल्डहरू चाहिँ विद्यालय जान्छ, विद्यालयमा साथीहरू बनाउँछ। उसलाई आमा बुवा भन्दा पनि यतिखेर एकदम साथीहरू प्यारो हुन्छ। साथीहरूसँग उसले यस्तो खालको बिहेभ गर्छ कि साथीको विषयमा कसैले नेगेटिभ कुराहरू गरिदियो भनेदेखि चाहिँ ऊ एकदमै स्याड मोमेन्टमा जान्छ। अब यतिखेर उसको अलिअलि चाहिँ सोसल स्किल्सहरू पनि डेभलप हुन्छ। अलिकति अब ठुलो मम्मी आज यस्तो गरौँ न भन्दै पल्लो घर जाने, ठुलो बाबा आज यस्तो गरौँ, मामु यस्तो गरौँ भन्ने हो, त्यस्तो खालको कन्डिसन चाहिँ अब देखा पर्न थाल्छ। हो, त्यसो भएको हुनाले अब यतिखेर चाहिँ बच्चा अलिकति सोसल नेटवर्कमा सोसल स्किल्सहरू डेभलप पनि गर्न खोज्छ, एकदमै त्यो मन पराउँछ उसले। विद्यालय र सामाजिक सिप विकास गर्न खोज्छ। अनि उसले चाहिँ होमवर्कहरू एकदमै टाइमिङमै सिद्धाउने, साथीहरूसँग डान्सहरू गर्ने, अनि आफूले लिएको जिम्मेवारीहरू पुरा गर्ने हो, त्यस्तो खालको कन्डिसन चाहिँ उसको यतिखेर बनेको हुन्छ। त्यसो भएको हुनाले अब यो उमेरमा यदि विद्यालय जाने उमेरमा बेलामा अनि साथीहरूसँगको रिलेसनको सन्दर्भमा हामीले चाहिँ उहाँहरूलाई तिमी घरबाट, अब अहिले त बजारमा बच्चाहरू हुर्किने अनि माटोमा खेल्न नदिने, अनि त्यसपछि आमाहरूले माटोमा खेल्न नदिने अनि बाहिर चाहिँ अब हुन पनि त्यस्तै भएको छ, बच्चाहरू हराउँछन्, के गर्छन्, कसो गर्छन्, त्यसो भएर साथीहरूकोमा नि जान नदिने, खेल्न नदिने, सोसल रिलेसनसिपमा बस्न नदिने, अझै भएन भनेर खालि हामी मोबाइलमा घोप्ट्याउने, बरु कार्टुन हेर्न दिने। त्यसले गर्दा बच्चा जन्मिन नपाउँदै ऊ चाहिँ एकदमै धेरै इन्टरनेटको लतमा परिसकेका हुन्छ। त्यसो भएर उसले गर्न खोजेको काम फ्री छोडिदिएर प्रशंसा गरिदियो भने उसमा चाहिँ आत्मविश्वास बढ्छ। अनि अब सेक्स पार्टनरसँग पनि उसको रिलेसन हेल्दी रिलेसन हुन्छ। यदि हामीले हरेक कुरामा तिमी साथीहरूसँग नजाऊ, तिमी गाउँमा धेरै नडुल, अझै हुँदा हुँदा आजकल त हामी कस्तोसम्म एकलकाटे भएको छौँ भने हजुरबुवा हजुरआमाले बच्चा बच्चीहरू नाति नातिना हुर्काउन खोज्यो भने तपाईँको हात खस्रो छ, मेरो बच्चालाई मालिस नगरिदिनु, त्यसो गर्दा मेरो बच्चा नराम्रो हुन्छ भनेर हामी एकदम मोडर्न हुन खोज्छौँ। हेर्नु, यसले यति नराम्रो असर गर्छ नि। एकातिर हजुरबुवा हजुरआमालाई एकदमै लो स्याड मुमेन्टमा पुर्याइदिन्छ, अर्कोतिर चाहिँ त्यो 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 बच्चा पनि बिस्तारै बच्चालाई पनि अब समाजमा घुलमिल गर्न नदिने, अनि त्यसपछि साथीहरूसँग खेल्न जान नदिने, घरमै घरकै खेलौनामा मात्रै खेल्ने गराउने। त्यसो गर्दाखेरि बच्चाको चाहिँ जुन सोसल स्किल डेभलप हुनुपर्ने हो, त्यो सोसल स्किल डेभलप हुँदैन र सोसलाइजेसन जिरो हुन्छ। अहिले हामीले धेरै बच्चाहरूको र धेरै मान्छेहरूको त्यो प्रब्लम नै मेरो बच्चा चाहिँ एकदम सोसल छैन, सोसलाइजेसन छैन। हामीले यो चाहिँ एकदम धेरैमा यस्तो देखिएको छ।
ल।
म्युट गरौँ न।
उरा गरिदिनु है ड्याडी, एक ठाउँमा राखिदिनु है त्यहीँ।
म्युट गरिदिउँ है, कसको अनम्युट छ, म्युट गरौँ ल। अनि यदि बच्चालाई हामीले उसले गर्न खोजेको काममा प्रोत्साहित गऱ्यौँ, प्रशंसा गऱ्यौँ भने उसको कन्फिडेन्सियालिटी एकदमै हाई हुन्छ र एडल्टमा जाँदाखेरि पनि उसको फ्यामिली रिलेसन, सेक्स पार्टनरसँगको रिलेसन एकदमै हेल्दी हुन्छ। यदि त्यस्तो भएन भनेदेखि चाहिँ फ्यामिली रिलेसन इन्फिरियरिटीमा गएर त्यो चेन्ज हुन्छ। भनेको हामीले जब बच्चालाई निरन्तर आलोचना गर्छौँ नि, तिमी फलानुकोमा किन गएको, उसँग किन साथी बनेको, यस्तो टाइपको आलोचना गर्दा गर्दै उसले अब आफूलाई चाहिँ एकदम हीन खालको फिल गर्छ। अनि त्यसो गर्दाखेरि एडल्टमा जाँदा पनि उसको रिलेसनसिप चाहिँ अब एकदम आफैले आफूलाई हीन हीन टाइपको, आफैले आफूलाई एकदमै गिल्ट महसुस गर्ने टाइपको नेचर डेभलप हुन्छ। अब मैले अर्को कुरा चाहिँ आइडेन्टिटी भर्सेस रोल कन्फ्युजन, यो चाहिँ 12देखि 18 वर्षको उमेर पिरियड हो। अब यसमा आत्मपहिचान खोज्ने उमेर, खास गरी यति बेला चाहिँ हामीमा अथवा एउटा ह्युमनमा चाहिँ के कुरा डेभलप भइसकेको हुन्छ, के कुरा त्यो ह्युमनमा चाहिँ विकसित भइसकेको हुन्छ भनेदेखि छोरी मान्छे हो भने मेन्चुरेसनको पिरियड भइसकेको हुन्छ, अनि शरीरमा ग्रोथ डेभलपमेन्ट मजाले भइसकेको हुन्छ। छोरा मान्छेमा हो भने पनि अब इजाकुलेसनको पिरियड भइसकेको हुन्छ। अब अहिले त टिनेज पनि चाँडै लाग्छ बच्चाहरूलाई। यो उमेरमा आइपुग्दाखेरि त 12 18मा आइपुग्दा त इजाकुलेसनको पिरियड आइसकेको हुन्छ, अनि दारी जुङ्गाहरू पलाइसकेका हुन्छ, स्वरहरू धोद्रो धोद्रो भइसकेका हुन्छ। अनि त्यसपछि प्राइभेट पार्ट्सहरूमा चाहिँ अब प्युबिक हेयरहरू आउन सुरु गर्छ भने फिमेलहरूमा पनि मसिनो कम्मर हुने, स्वर चाहिँ मसिनो हुँदै जाने, अनि त्यसपछि इन्टरनल अर्गानहरू डेभलप हुने र हर्मोनल चाहिँ एकदमै चेन्ज हुन्छ यो बेलामा। अनि यही बेलामा आइपुग्दा हामीले के गर्छौँ भनेदेखि हामी सबैजनाले तिमी ठुलो भयौ भन्छौँ हामीले एकातिर, अनि अर्कोतिर चाहिँ त्यो फलानुसँग नहिँड नि, हिँड्न हुँदैन भनेर बाउन्ड्री क्रिएट गरिदिन्छौँ। त्यो किन त्यस्तो गर्छौँ भने पिरियड भइसकेको हुन्छ, त्यसो भएपछि त्यो फलानु केटा साथीसँग नहिँड, त्यो पिरियड हुनुभन्दा अगाडि जतिजनासँग खेल्न गए पनि आमाहरूले केही पनि भन्नुहुन्न, तर जब पिरियड भइसक्यो, पिरियड भइसकेपछि तिमी अब सेफ हुनुपर्छ, तिमी त्यहाँ नजाऊ, तिमीले यो गर, तिमीले ऊ नगर, के अरे त्यो साथी राम्रो छैन, त्योसँग किन हिँडेको, यस्तो कुराहरू गरिरहँदा बच्चाले चाहिँ के फिल गर्छ भने who I am, म को हुँ, किन मलाई चाहिँ तिमी ठुलो भयौ पनि भनिएको छ, अनि मलाई किन रोकिएको पनि छ, किन मलाई यस्तो गरिएको छ भनेर अब उसले चाहिँ आफ्नो रोल कन्फ्युजन भएको फिल गर्छ क्या यहाँनिर। यो अवस्थामा हामीले राम्रो ढङ्गले उहाँलाई गाइड गर्न सकेनौँ भने, प्रपर ढङ्गले हामीले उहाँलाई चाहिँ गाइडलाइन्स दिन सकेनौँ भने यही उमेरमा बच्चाहरू चाहिँ अनसेफ सेक्समा जान्छ, अनि त्यसपछि ड्रग्समा जान्छ, अत्याधिक मेन्टल प्रब्लम पनि यही उमेरमा हुन्छ। अनि यही उमेरमा आइपुग्दाखेरि अधिकांश बच्चाहरू चाहिँ सुसाइडसम्म पुगिसकेका हुन्छ। अहिले हामीले थाहा पाइराखेको संसारभरि नै दोस्रो डिजिजको रूपमा डेभलप भएको एन्जाइटी डिप्रेसन पनि यो उमेरमा त देखिसकेका हुन्छ। त्यसो भएको हुनाले यो उमेरलाई हामीले आत्मपहिचान खोज्ने अवस्था भनेर पनि भन्न सक्छौँ र who I am, आफ्नो आइडेन्टिटी खोज्ने अवस्था, अथवा यो चाहिँ एउटा क्राइसिसको उमेर भनेर पनि भन्न मिल्छ, किनभने उसको शरीरमा एकदमै हर्मोनल चेन्जेसहरू हुन्छ, अनि त्यो पिरियड भइसके पछाडि अलिअलि अब एट्र्याक्सनको कुराहरू पनि हुन्छ नि त, होइन? अनि केटा साथीहरूमा पनि त्यो इजाकुलेसनको पिरियड पछाडि ला, अब त्योभन्दा अगाडि त उहाँहरूले त्यो फिल गर्नुहुन्न, तर त्यो पछाडि चाहिँ अब नाइट फल्सहरू हुने, अनि अलिकति अब एलजिबिटिआईको पनि कुरा छ अहिले, आफूलाई मनपर्ने जुन जेन्डर हो त्यसलाई हेरिराख्न मनपर्ने, जिस्काउन मनपर्ने, यस्तो एट्र्याक्सनको कुरा पनि यो उमेरमा देखिसक्छ। अनि प्रपर ढङ्गले हामीले गाइडलाइन्स गरेनौँ भनेदेखि त हामीले भन्ने गरेको विकसित मुलुक अमेरिकामा पनि यो उमेरको अनसेफ सेक्स त म्याक्सिमम् छ भने हामी कहाँ त सेक्स एजुकेसनको बारेमा त हामीले न हाम्रो स्कुल कलेजमा पढाइ हुन्छ, न अन्त काहीँ हामीले सिकाउँछौँ। तर डेली हामी त्यो एक्टिभिटिजहरू गर्छौँ, तर हामीले सिकाउँदैनौँ। त्यसले गर्दा यो उमेरमा आइपुग्दाखेरि यो चाहिँ एकदमै क्राइसिसको उमेर हो। यो क्राइसिसको उमेरमा बच्चाहरू एकदम मेनुपुलेट हुन्छ। त्यसैले गर्दाखेरि धेरै प्रब्लम चाहिँ यो उमेरमा देखा पर्छ। अब यहाँनिर हामीले उहाँहरूले हु I am, म को हो त नि भन्दा तिमी एउटा आफ्नो करियर निर्माण गर्नको लागि एकदमै बोल्ड डिसिजन गर्न सक्ने एकदम सक्षम नागरिक हौ है, तिमी जे पनि गर्न सक्छौ, तिमीलाई जे जे कुराहरू हुन्छ नि त्यो कुराहरूको निम्ति म छु, मलाई सेयर गर भनेर। अनि तिम्रो बडीमा जे जे अहिले चेन्जेसहरू आएको छ, यो चेन्जेसहरू मलाई पनि भएको थियो, मभन्दा अगाडिको जेनेरेसनलाई नि भएको थियो, अनि अहिले तिमीलाई पनि भएको छ भनेर हामीले बच्चालाई चाहिँ एकदमै राम्रोसँग सिकायौँ भनेदेखि त्यो बच्चा चाहिँ एकदमै क्लियर, आफ्नो आइडेन्टिटीको लागि एकदमै क्लियर हुन्छ। मैले तपाईँहरूलाई एउटा एक्जाम्पल म दिन्छु। जस्तो म आजको मितिसम्म म हुर्किएँ, तर मलाई कहिल्यै पनि मेरो फादर मदरले, मेरो प्यारेन्ट्सले कहिले नि तिमीले यो गर त्यो नगर भनेर भनेको मैले सुन्दै सुनिनँ। आजसम्म म जहाँ छु, जे छु, जे गरेको छु, त्यो सबै मेरो सेल्फ डिसिजन हो। मलाई चाहिँ मैले यो गर्ने प्लान गरेँ भनेर भन्यो भने अनि त्यसपछि त्यसमा उहाँहरूले सपोर्ट गर्नुहुन्छ, त्यो अब हामीले केही थप गर्नुपर्छ भनेर सोध्नुहुन्छ कि मैले कहिले पनि त्यो गरिनँ। त्यसो गर्दाखेरि कस्तो हुँदो रहेछ भने मैले बच्चादेखि आजसम्म मलाई कसैले त्यो बाउन्ड्री क्रिएट गरेन। अनि म चाहिँ अलि मात्तिएर हुर्केको बच्चा। अनि त्यसो भएर मैले चाहिँ के भन्छु भने मेरो चाइल्डहुड मलाई एकदम रमाइलो लाग्छ, किनभने मैले त यति यति आमा बुवाको सामानहरू के चोर्ने, अनि एकदम बाँडिदिने, अनि फुटाउने, एकदमै धेरै चकचक गर्ने क्या। त्यो मेरो चाइल्डहुड त यस्तो गजबवाला चाइल्डहुड छ नि। त्यो चाइल्डहुड सम्झिँदै आउँदाखेरि अहिले मलाई कस्तो लाग्छ भने त्यो बच्चालाई फ्रिडम दिएर हुर्काउँदाखेरि त्यो बच्चा चाहिँ यस्तो यस्तो गजब ढङ्गले डेभलप हुँदो रहेछ। मलाई चाहिँ जस्तो सुकै प्रब्लम आइपरे पनि मैले इजिली ह्यान्डल गर्न सक्छु, अनि म एकदमै क्विक डिसिजन पनि गर्न सक्छु। त्यो मैले लिडरसिप गर्न पर्ने कन्डिसन आयो भने म एकदमै गजबसँग मैले खुट्टा टेकिदिन्छु। त्यसको पछाडिको कारण भनेको चाहिँ मलाई के लाग्छ अहिले भन्दा मैले मेरो चाइल्डहुडदेखि नै मलाई चाहिँ यो रोल कन्फ्युजन हुनै परेन कि मैले कहिले मेरो रोलै कन्फ्युजन भएन। मलाई आमा बुवाले यस्तो राम्रोसँग हुर्काउनु भयो, मैले आफ्नो आइडेन्टिटी चाहिँ क्लियरली त्यो आइडेन्टिफाई गर्न सकेँ कि। त्यसो भएर मेरो हरेक मान्छेसँगको रिलेसनसिप एकदमै हेल्दी रिलेसनसिप छ। जब मलाई कसैले एकदमै नेगेटिभवाला कुरा गर्नुभयो भने नि त्यो उहाँको कुरा हो कि त्यो मैले उहाँलाई त चेन्ज गर्न किन पर्यो र? मैले मलाई चेन्ज गर्ने हो। मेरो बारेमा उहाँलाई जे लाग्छ त्यो उहाँको राइट्सको कुरा हो, तर म के हो त्यो मलाई थाहा छ। त्यसकारण उहाँसँग मलाई कुनै डिबेट गर्नु छैन। मेरो एकदमै त्यो पहिचान गर्ने जुन मेथड हो त्यो एकदम क्लियर छ। त्यसो भएर मैले चाहिँ के भन्छु भने यो उमेरमा आइपुग्दाखेरि हामीले हाम्रा बच्चाहरूलाई, बच्चाहरूको कुरा उनीहरूलाई हामीले स्पष्टसँग एउटा फादर मदर, एउटा अभिभावक फ्रेन्ड बन्नुपर्छ। त्यसो भएपछि उसलाई हामीले प्रोत्साहित गर्यो भने उसले आफ्नो स्पष्ट पहिचान दिन सक्छ।
यो उमेरमा आइपुग्दा। र हामीले बाउन्ड्री क्रिएट गऱ्यौँ भने यही उमेरमा आइपुग्दाखेरि एकदमै धेरै साथीहरू अब अहिले के अरे यो एलजिबिटिआईको कुराहरू छ। यो फ्यामिलीमा प्रपर खालको त्यस्तो राम्रो गाइडलाइन्सहरू भएन भने यो उमेरमा चाहिँ जेन्डरहरू ट्रान्सप्लान्ट गर्ने, अनि त्यसपछि अलि धेरै अनसेफ सेक्सहरूमा जाने, अनि त्यसपछि who I am भनेर घन्टौँ घोत्लिने, ड्रग्सहरूमा जाने, अब यस्तो खालको एकदमै आफ्नो रोलमा कन्फ्युजन हुने, अनि एकदमै जटिलता पैदा हुने र यो उमेरमा अब डरलाग्दा मेन्टल हेल्थको हिसाबले पनि सिजोफ्रेनिया, साइकोसिस जस्ता एकदमै डरलाग्दा समस्याहरू पनि यही उमेरमा एट्याक गर्छ र सुसाइड पनि यही उमेरमा बढी गर्नुहुन्छ। त्यसो भएको हुनाले हाम्रो ग्रोथ डेभलपमेन्ट कस्तो छ, त्यसले हाम्रो रिलेसनसिपलाई चाहिँ एकदमै असर गर्छ भनेर मैले यहाँहरूलाई एउटा कुरा चाहिँ के अरे क्लियर गर्न चाहेँ। अब यसमा मैले थोरै यहाँहरूलाई यो चाहिँ फ्लोर ओपन गरेँ यसमा केही 5 मिनट जति, त्यसपछि म बल्ल फ्यामिली काउन्सिलिङमा जान्छु। 5 मिनट जति मैले फ्लोर ओपन गरेँ यो ग्रोथ डेभलपमेन्टमा, त्यस पछाडि म फेरि फ्यामिली काउन्सिलिङ अप्रोचतिर जान्छु। कसैको केही छ भने हामी 5 मिनटमा छोटो छोटो डिस्कस गर्छौँ। कसैको केही छ?
जस्तो यसमा मेरो एउटा सानो जिज्ञासा छ। जस्तो सानोमा हामीले बाबुलाई, अब मेरो बाबुलाई चाहिँ नि अब अहिले 17 वर्ष भयो। त्यस्तो खालको कुनै त्यो दकसहरू त गराइएको थिएन। उसले पढ्ने लेख्ने काममा अलिकति ल्याउने बाहेक अरू चिजमा चाहिँ लिबर्टी नै दिएको। अहिले 17 वर्षको भयो। चाहिँ नि उसले डिजिटल एडिक्सनको जस्तो अवस्था चाहिँ छ। अनि त्यसपछि होमवर्कहरू यताउता तिनीहरू घरमा पढ्ने पनि कम गर्ने, अनि बाबुआमासँग बोल्न पनि कम खोज्ने, अनि बोल्दाखेरि पनि उसलाई एकदम गाह्रो हुने, जति बेला सुकै कानमा चाहिने इयरफोन हालेर त्यो बस्ने खालको परिवेश छ। अनि बेला बेलामा कन्फ्लिक्ट पनि सिर्जना हुन्छ। यसलाई चाहिँ अब कसरी ह्यान्डल गर्न सकिन्छ, अब यो एजै त्यस्तै हो कि भनेर अनि मलाई चाहिँ नि अलि मैले धेरै साइकोलोजिस्टहरूसँग पनि अब भेट्न प्रयास गरेँ। अनि त्यति धेरै सक्सेस भएको छैन भनौँ न म।
हजुरको सन्तान कतिवटा?
दुईटा बच्चा हो।
हजुरले भनेको बच्चा ठुलो कि सानो?
त्यो सानो चाहिँ हो। ठुलो ठुलो चाहिँ ठुलो ब्याचलर सिद्धाइसक्यो।
सानो चाहिँ। हजुर।
अब मास्टर्स पढ्दैछ ठुलो चाहिँ। सानो अहिले 11 11मा पढिरहेको, साइन्स हो।
सानो बच्चा कतिमा पढ्नुहुन्छ? 11मा पढ्नुहुन्छ। अब परिवारमा अलिकति अब तपाईँहरूले सेक्रिफाइस गर्नुपर्ने हुन्छ त्यसको लागि।
हजुर। हजुर।
जस्तो अब अरू परिवारका सदस्यहरूले पनि अब दिउँसो त उहाँ पढ्न जानुहुन्छ, साँझ बिहान कति घन्टा मोबाइल चलाउने हो, कति घन्टा नेट चलाउने हो, त्यो चाहिँ प्लानिङ गरेर अनि 2 घन्टा छोडिदिने, अनि स्टप, अनि अथवा उहाँलाई चाहिँ एक हप्ताको लागि घुम्न लिएर जाने कतै।
हजुर।
यो सबै तपाईँहरू तिनजना परिवार, खास गरी जेठो छोरा या छोरी के हुनुहुन्छ, जेठो सन्तान, तपाईँहरू फादर मदर, फादर मदर, तपाईँहरू तिनजनाले एकदमै स्ट्रिक्टली त्यो तपाईँहरू तिनजना बसेर प्लानिङ गर्ने, उसलाई थाहा नदिने।
छोरी छोरी हुन्छ।
अनि उसलाई कहिले घुम्न लिएर जाने, कहिले जेठो सन्तानले घुम्न लिएर जाने, कहिले चाहिँ अब तपाईँहरू उसँगै के छ त नि भन्ने, अनि आज म तिमीसँगै बस्न मन लागेको छ नि त भन्ने, उसँगै भुइँमा टक्क गएर बरु बस्दिने, तिमी ठिक छ तिमी पढ भन्ने, उसँगै गएर बस्दिने। अब केही न केही हो यस्तो एकदमै उसँग फ्यामिलियर हुने। ऊ रिसायो भने पनि ठिक छ तिमीलाई अहिले रिस उठेको छ, तिमीलाई रिस नउठेको बेलामा मसँग बोल न त भन्ने, कतिखेर आमा जाने खाजा लिएर पुर्याउन गएको न्युमा जाने अनि घन्टौँ बसिदिने। अब यस्तो यस्तो गरेर अहिलेबाट नै उहाँलाई करेक्सन गर्न यहाँहरूले आफैले प्रयत्न गर्ने हो, यो अरूले गरिदिएर सकिन्न। एउटा अर्को कुरा इन्टरनेट एडिक्सन यति डरलाग्दो समस्या हो नि यो। जस्तो ड्रग्सको चाहिँ हामीले बरु छिटो त्यो लतबाट बाहिर ल्याउन सकौँला, इन्टरनेटको त अब इन्टरनेट बिना हामी बाँच्न पनि सक्दैनौँ, इन्टरनेट चाहिएकै पनि छ। तर इन्टरनेट प्रयोग गरिरहँदाखेरि घन्टौँ बितेको थाहा हुँदैन। यहाँले भने जस्तो रिसाउने, झिझिने, खाने बेलामा पनि इयरफोन बिना खान नसक्ने, नेट बिना एकैछिन बस्न नसक्ने। अब यसले त बोनको प्रब्लम देखा पर्छ, मेमोरीहरू लस्ट हुन्छ। अनि 11 पढ्नु हुने रहेछ, त्यसको लागि अब यहाँहरू हाम्रो ओशो ध्यानसँग जोडिनु भएको छ। एक हप्ता ओशोको कोर्समा लगेर मजाले अब त्यहाँ चाहिँ मोबाइल ए घरै बिर्सिएछ भनेर मोबाइल चाहिँ घरमै छोडिदिने, उसको पनि केही न केही बहाना बनाएर अनि ओशोमा लगेर मजाले त्यो एकदम नेचरसँग उसलाई चाहिँ कनेक्ट गराएर के गर्दाखेरि उसलाई अलि सजिलो, तर मेहनत चाहिँ 3 महिना 4 महिना 6 महिना लाग्न सक्छ। यहाँहरूले कडै मेहनत गर्नुपर्छ। त्यसो भयो भने त्योबाट निकाल्न सकिन्छ, बच्चालाई फेरि पहिलेको अवस्थामा पुर्याउन सकिन्छ। त्यो एक दिन दुई दिन भनेर मात्रै सम्भव हुन्न, यहाँहरूले मेहनत गर्नुपर्छ त्यसको लागि।
म्याडम नमस्कार।
नमस्कार हजुर।
मेरो सुरुको क्वेसन चाहिँ ट्रमा भनेको के हो? हजुरले सुरुमा भन्नुभएको थियो हजुरको।
हजुरलाई के लाग्छ ट्रमा भनेको के बुझ्नु भएको छ भन्नुहोस् त, म त्यहाँबाट स्टार्ट गरिदिन्छु, म छोटोमा मात्रै राख्छु।
केही पनि बुझे, केही पनि बुझेको छैन।
नाटक। नाटक होला।
हजुर,
ड्रामा होइन, ट्रमा।
हजुरले ट्रमा भनेको के बुझ्नु भएको छ थोरै मलाई सेयर गर्नु, अनि त्यसपछि मलाई बताउनलाई सजिलो हुन्छ।
डर हो कि?
ट्रमा भनेको डर। ट्रमा सेन्टर भनेर सुन्नु भएको छ?
अँ, सुनेको छु।
वीर हस्पिटलको साइडमा भएको ट्रमा सेन्टर भनेको त सुन्नु भएको छ होइन?
हो।
त्यो ट्रमा सेन्टरमा के गरिन्छ?
एक्सिडेन्ट।
एक्सिडेन्ट। त्यो चाहिँ फिजिकल एक्सिडेन्टको कुरा भयो कि फिजिकल टुटफुटको कुरा भयो। फिजिकल टुटफुट ब्यान्डेज गरेर सन्चो हुन्छ, मनको टुटफुट चाहिँ काउन्सिलिङ गरेर सन्चो हुन्छ, जुन हाम्रो आजको क्लास छ। त्यसो भएर मेरो चाहिँ एकदमै मन प्यारालाइसिस भयो, मन चाहिँ कोमामा गयो है, मनको फ्र्याक्चर भयो भने त्यसलाई पनि टाल्ने विधि रहेछ कि, त्यसलाई पनि ब्यान्डेज गर्ने विधि रहेछ। त्यो मनको फ्र्याक्चरलाई ब्यान्डेज गर्ने भनेको साइकोथेरापीबाट गर्न सकिन्छ, अनि त्यसपछि काउन्सिलिङबाट सकिन्छ। ब्यान्डेज गरेर सन्चो हुने चाहिँ त्यो फिजिकल ट्रमा भयो। कुनै आकस्मिक घटना जुन यहाँको लाइफमा घट्यो या अरू कसैको लाइफमा घट्यो, यहाँले सुन्नुभयो, फिल गर्नुभयो, त्यसले यहाँको डेली लाइफमा एकदम डिस्टर्बेन्स गरायो, यहाँलाई एकदमै दुःख भयो, सकस भयो भने त्यसले यहाँलाई यहाँको दैनिकीमा जुन अप्ठ्याराहरू सिर्जना गर्यो, त्यो कन्डिसनलाई हामीले ट्रमा भन्छौँ। ट्रमालाई चाहिँ मनको फ्र्याक्चर भन्न पनि मिल्छ। एकदमै इजी वेबाट मैले यहाँलाई सजिलो गरी बुझ्ने भाषामा चाहिँ मैले यति भने, मैले thank you पनि भने अब, किनभने मलाई जम्मा 1 घन्टाको टाइम दिएको थियो अनि मैले फ्यामिली काउन्सिलिङ र कपाल काउन्सिलिङको छोएकै छैन।
हस्।
म त्यो थोरै त्यसमा जान्छु। अरू कसैको छ भने म एकजनाको मात्रै क्वेसन लिन चाहन्छु। अब कसैको केही छ अघिकोमा भने, छैन भने म अगाडि बढ्छु। कसैले ह्यान्ड रेज गर्नु भएन, thank you. म अब अगाडि बढेँ है त।